कार्टुन 4, 5, 6वटा कार्टुन पार्सल कुखुरा आएको छ। पार्सल कुखुरा हिमेश न्यौपानेलाई 6वटा कार्टुन पार्सल कुखुरा कहाँबाट आयो? साइजको भाले चल्ला चाहिन्छ कि है? यत्रो यत्रो टाइपको बदिया भाले तपाईँलाई थाहा छ? बदिया भालेको भनेको के हो? जुन हामीले खसी अथवा बोकालाई खसी बनाउँछौँ नि, त्यस्तै यो बदिया भाले, यसको शिर पनि हुँदैन है। यसमा चाहिँ अब हामीसँग यत्र यत्र चल्ला आयो, ल हेर्नु, चल्लाहरू फेरि दुइटै बाँचेको रहेछ त। यसमा चाहिँ बदिया भाले, बदिया भाले पनि एभाइलेबल। तर हामीलाई चाहिँ एउटा अर्डर कस्तो आयो भन्दाखेरि, मलाई चाहिँ प्योर लोकल कुखुराको एउटा मस्त सिँगै कुखुरा टक्क लगाएर च्यातेर चाहिँ जिरा हालेर आगोमा पोलेर चाहिँ सेकुवा बनाएर राखिदिनु भन्ने अर्डर आयो। सुकुटी चाहियो लोकल कुखुराको, त्यही पनि बदिया भालेको भने तुरुन्त सम्पर्क गर्नु होला है। एउटा बन्दैछ आज फर्स्ट अर्डर सुकुटीको। I am so happy. अब तिमीहरू दुईटालाई एकचोटि सरी सरी ल ए नमस्ते, सम्पूर्णलाई स्वागत छ हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, आज फेरि पनि हामी फार्म विशेषमै छौँ। फार्म विशेषमा हामीसँग विभिन्न तरिका, विभिन्न भेराइटीका भाले, पोथी, अन्डा सबै उपलब्ध छ। चल्लासहितको माउ भनिरहँदाखेरि आज मसँग एउटा कार्टुन, दुईटा कार्टुन, तिनवटा कार्टुन, 4, 5, 6वटा कार्टुन पार्सल कुखुरा आएको छ। पार्सल कुखुरा हिमेश न्यौपानेलाई 6वटा कार्टुन पार्सल कुखुरा कहाँबाट आयो? यो भित्र के के छन् त, यो मलाई देखाउनु छ आज। सो म अनबक्सिङ गर्दैछु। यो धेरै टाढाबाट आएको भएर यिनीहरूको लागि मैले यहाँ चिनी पानी बनाएको छु, ग्लुकोज पानी, होइन कि? यो यहाँ राखिदिउँ, बाहिर जान नदिउँ है कसैले है। यसलाई म सबैलाई बिस्तारै निकाल्छु। यहाँ के के छन् अलि नजिक पनि आएर देखाउनु होला देखाउने समयमा। यसमा चाहिँ अब हामीसँग यत्र यत्र चल्ला आयो, ल हेर्नु, चल्लाहरू फेरि बरु यिनीहरू मर्नु नि। ल हेर्नु, 5वटा हालेको रहेछ, 5वटै जीवित छन् है। एउटा दुईवटा कार्टुन, अब यो कार्टुन पनि एउटा पनि चल्दै रहेछ नि, यसमा पनि सबै जीवितै छन्, सबै जीवितै छन्। ल यो पनि दुईवटा कार्टुन, हे प्रभु, यसमा पनि जीवित छन् जस्तो छ, त चल्दै छन् होला। यसमा ठुलो भाले चाहिँ नमरोस्, मलाई त्यही चाहना थियो क्या। यसमा पनि चल्दै रहेछ, चल्दामा पनि सबै ठिक छ।
बाहिर जानु नदिनु भने होइन?
बाहिर नजानु, बाहिर जानु नदिनु। मुन्टो जान्दै जान्दै छोडिदेऊ, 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 ढोका लगाइदेऊ, भइहाल्छ।
खेल्न दियो एकछिन।
अब एउटा भाले, एउटा पोतो। ल एउटा भाले चाहिँ जिउँदै बेच्यो है अहिलेसम्म। अब यसमा लास्ट, हे प्रभु बाँची जाओस् यसमा।
पनि बाँचे बाँचे बाँचे।
प्लिज, बरु दुईटा हेर्नु त, यत्रो
त्यो कुरा भयो।
दुइटै बाँचेको रहेछ त। यसमा चाहिँ बदिया भाले, बदिया भाले पनि एभाइलेबल।
बाँचे।
तर कुखुरा कुखुरै कुखुरा कुखुरै कुखुरा कुखुरै कुखुरा आज हाम्रो फार्मभरि है त। अब तपाईँले नयाँ स्वाद अथवा नयाँ चिज लिनको लागि मलाई सम्पर्क गर्नुपर्ने हुन्छ। यत्रो यत्रो साइजको चल्ला चाहिन्छ कि है? यत्रो यत्रो साइजको भाले चल्ला चाहिन्छ कि है? यत्रो यत्रो टाइपको बदिया भाले तपाईँलाई थाहा छ? बदिया भालेको भनेको के हो? जुन हामीले खसी अथवा बोकालाई खसी बनाउँछौँ नि, त्यस्तै यो बदिया भाले, यसको शिर पनि हुँदैन है, तर यो बासिसकेको भाले हुन्छ। अब हामीसँग बदिया भाले पनि आइसकेको छ, तुरुन्त सम्पर्क गर्नु नयाँ स्वादको लागि। पानी खानु ल जाऊ।
अनि टन्नै छ, अब तपाईँले जे चाहिन्छ त्यो अर्डर गर्नु होला, बाँकी वेट एन्ड वाच। ओके साथीहरू, अब हाम्रो कुखुराहरू आइसके, उताबाट पार्सल भएर आइसके 6वटा कार्टुनमा। अनि मजाका तपाईँले साना चल्ला पनि पाल्न चाहनुहुन्छ, पोथी भाले भने पनि तपाईँले पाउन सक्नुहुन्छ। तपाईँलाई बदिया भाले चाहियो भने पनि तपाईँले अब तुरुन्तै कहीँ होइन, तपाईँलाई बदिया भाले यानि कि खसी भाले खान मन छ भने अब कहीँ कतै कसैको लागि जिउ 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 गर्नु पर्दैन, सिधै एक कल फोन हिमेश सरलाई गरे हुन्छ, म तपाईँको घरमा बदिया भाले पठाइदिन्छु। एकदमै सस्तो रेट र सुलभ रेटमा आइसकेको छ, तपाईँले कन्ट्याक्ट गर्नुहोला। र आज अब यो हुँदा हुँदै अब मैले अब के के बनिसक्ने के, एउटा सेलर, एउटा युट्युबर, एउटा कसाई, एउटा चिकन काट्ने, एउटा डेलिभरी बोय, अब हुँदा हुँदा म सुकुटी म्यान पनि भइसकेँ। हामीलाई चाहिँ एउटा अर्डर कस्तो आयो भन्दाखेरि मलाई चाहिँ प्योर लोकल कुखुराको एउटा मस्त सिँगै कुखुरा टक्क लगाएर च्यातेर चाहिँ जिरा हालेर आगोमा पोलेर चाहिँ सेकुवा बनाएर राखिदिनु भन्ने अर्डर आयो। त्यही भएर एउटा सिङ्गो कुखुराको यहाँ सेकुवा बन्दैछ। हेर्नुहोस्, यो सिङ्गो कुखुरा हो, यो फेरि बदिया भाले हो। यो बदियाको सिङ्गो कुखुराको मूल्य कति पर्यो होला, यसको लागि मलाई फोन गर्नु होला, म तपाईँलाई पनि भनौँला। तपाईँलाई पनि अब सुकुटी चाहियो लोकल कुखुराको, त्यही पनि बदिया भालेको भने तुरुन्त सम्पर्क गर्नु होला। यी एउटा बन्दैछ आज फर्स्ट अर्डर सुकुटीको। I am so happy. Local कुखुराको सुकुटी म पनि आफै ट्राई गर्दैछु कस्तो हुन्छ भनेर, एउटा म पनि आफै बनाउनेवाला छु, तयारी हुँदैछ। अनि यहाँ चाहिँ हाम्रो मासु रेडी भइसक्यो, यो चाहिँ आज डेलिभरीको लागि जाँदैछ। लिएर आएको मैले लगभग 20 मिनट जति भयो होला। मेरो घरमा यहाँ बदिया भाले पुगेको, दुईवटा त अर्डर भइसक्यो, एउटा यो सुकुटी, एउटा यो कटिङ। अब यो मासु चाहिँ हाम्रो डेलिभरी हुँदैछ, चाहिँ हेर्दै गर्नु होला है त, डेलिभरी हुन्छ। सो thank you. लोकल कुखुराको सिँगै कुखुराको सुकुटी फर्स्ट अर्डर तपाईँ पनि गर्नुहोला, सेकेन्ड एन्ड थर्ड है त। म चाहिँ पहिलो बनाउँदैछु, कस्तो बन्छ तपाईँलाई म देखाइहाल्छु। ओहो, अब त भयो होला है। सिङ्गल कुखुरा रेडी भयो सुकुटीको लागि। मैले धुवामा अथवा आगोमा सेकाइसकेँ। अब यसलाई चाहिँ हामी 2-3 दिनको लागि यहाँनिरसम्मको बनाएर चाहिँ झुन्डाएर राख्छौँ। अनि प्योर सुकुटी बनिसकेपछि यसलाई चाहिँ हामी डेलिभरी गर्दैछौँ। यो कति पर्छ के को लागि तपाईँले फोन गर्नुहोला। फर्स्ट लोकल कुखुराको सुकुटी बन्दैछ है त, हिमेश दाईको हातको। ल यसलाई लडे फेरि यिनीहरू त लडेर हैरान गर्छ क्या। दुई दुईवटा हेर्न फेरि यहाँ सिङ्गल सिङ्गल लड्ने हो क्या। सिङ्गल लडे नि हुन्थ्यो, दुई दुईवटा सँगै आउँछ। अनि कसलाई जित्ने, कसलाई लड्ने, कोसँग लड्ने? अब तिमीहरू दुईटालाई एकचोटि सरी सरी ल ए अर्को छाल हेर्नु यहाँ लडेर लडेर यी यो यस्तो छोटु बाँच्दा बाँच्दै के समात्दा समात्दा हेर्नु यत्रो चुटाल दिएको छ यो, त्यही पनि ए तर पनि उसलाई डर भए केही छैन, सँगसँगै लड्ने दुईवटा दाजुभाइ राम लक्ष्मण जस्तै। हेर्नु नि समात्दा चाहिँ बाँच्दिरह फेरि। ल बस ल ओके साथीहरू, अब भालेहरू आइसके, चल्लाहरू आइसके, पार्सल भएर आइसके होइन। अब तपाईँलाई चाहियो बदिया भाले चाहियो भने पनि तपाईँले सम्पर्क गर्नु पर्यो। पोथीसहितको चल्ला चाहियो, चल्लासहितको माउ चाहियो भने सम्पर्क गर्नु पर्यो। लोकल भाले चाहियो भने पनि सम्पर्क गर्नु पर्यो। चल्ला चाहियो भने पनि सम्पर्क गर्नु पर्यो। अब सबै हामीसँग उपलब्ध छ, सबै उपलब्ध छ भनिरहँदाखेरि अब भोकै त बस्नु भएन। यो चाहिँ अब खाजा चाहिँ चट्ट आज मलाई अब धेरै केही पनि त्यस्तो नराम्रो अरू बाहिरको चिजहरू खान नहुने भएको हुनाले चट्ट हामी चाहिँ आज प्योर गाउँको रोटी बनाएर खाँदैछौँ। तावा चाहिँ छैन हामीसँग, प्यानमा चाहिँ बनाउने हो आगोमा। अनि पहिला बेलेर चाहिँ राख्नु पर्यो, अनि त्यसपछि रोटी बनाउनु त कति नै समय लाग्छ र, आधी घन्टा हो। अनि मलाई चाहिँ फेरि यो रोटी पकाउन पनि त्यस्तो झन्झट लाग्ने, अप्ठ्यारो लाग्ने हुन्छ नि, अल्छी लाग्ने त्यस्तो मलाई केही लाग्दैन। म एक्लै पनि 4-5 जना मान्छेलाई, 5-6 जना मान्छेलाई, 10-12 जना मान्छेलाई म मजाले एक्लै रोटी पकाएर खुवाइदिन सक्छु। भनेको मतलब मलाई रोटी पकाउने चाहिँ सिप चाहिँ आनन्दको छ, किनकि हामी तराईमा हुर्केको मान्छे। तराईमा हुर्किसकेपछि बिहानको उठ्ने बित्तिकै चिया र रोटी अथवा दुध र रोटी, अनि त्यसपछि भात खाएर स्कुल गयो, अनि साँझ आयो भात भुटेको भात खायो अथवा बचेको भात खायो, त्यसपछि फेरि साँझ रोटी तरकारी दुध अथवा दही अथवा के हुन्छ। भनेको मतलब रोटी त हाम्रो त तराईतिर त प्रत्येक दिनमा चाहिँ 2 टाइम त खानै पर्छ, खानै पर्छ। त्यही भएर चाहिँ रोटी एकदमै मनपर्छ, हेल्दी पनि हुन्छ। र बनाउन अल्छी चाहिँ हुन्छ, यो रोटी बनाउन अलिकति झ्याउ लाग्ने हुन्छ, पिठो मोचा फेरि बेल फेरि पकाऊ फेरि उ गर दुनियाँ हुन्छ। तर बनायो भने यसको स्वाद चाहिँ फेरि गजब हुन्छ। त्यही भएर खान मन लाग्यो भने अल्छी नगरौँ, चट्ट लगाएर खाऊँ, त्यही नै भन्न चाहन्छु। हस्, thank you so much. हेर्दै गर्नु होला, वेट एन्ड वाच है त। साथीहरूलाई अब रोटी बेलेर सकियो। हामीसँग तह छैन कि तावा, अनि हामी चाहिँ यो प्यानमा बनाउँदैछौँ। प्यानमा पनि यो मैले पातलो बनाएको छु, सानो सानो छ रोटी पनि, ए धेरै सानो सानो छ। अनि चट्ट लाएर यसैलाई चाहिँ बनाएर आज चाहिँ हाम्रो खाने भन्ने प्लान हो। त्यही पनि अझ के थाहा छ, मसी के अरे अन्ली खुर्सानी र लसुन र नुनको अचारसँग नर्मली, किनकि सुक्खा रोटी भनेको सुक्खासँग खाँदा नै मिठो हुन्छ। अनि हामीसँग 15वटा रोटी छ। मैले भने नि यो गर्मीमा यो जस्ताको मुनि बसेर यसरी यो पसिना पुछ्दै होइन, यो रोटी बनाएर यो तपाईँलाई देखाउनको लागि चाहिँ होइन, म बनाएको मतलब मलाई यो चिज गर्न मनपर्छ क्या, यस्तो चिजहरू मलाई मनपर्छ। सो त्यही भएर हो। रोटी त पाकिरहेछन् नि मजाले। आफूले चाह्यो भनेपछि, आफूलाई खान मन पऱ्यो भनेपछि गर्मी पानी हिलो केही मतलब हुँदैन, सिधै काम गर्ने हो, खाने हो। सो अब यो रोटी पाक्न दिनु, अनि त्यसपछि फेरि कुराकानी गरौँला। वेट एन्ड वाच है त। ल साथीहरू, अब हाम्रो यो हेर्नुहोस् 12वटा रोटी रेडी भयो, रेडी। This is last. यस्तो गर्मी छ नि यहाँ होइन, झन् आगोको अगाडि बस्नु, त्यसमाथि झन् जस्ताको माथि तल, ओ my God. तर फेरि यो यति मेहनत गरिसकेपछि यो बन्ने चिज चाहिँ फेरि एकदमै मिठो बन्छ। सो हामीसँग 12वटा रेडी भयो रोटी, अनि यो हाम्रो लसुन र हरियो खुर्सानी र नुनको मात्रै चटनी, यति मिठो गरेर खाइन्छ। अब हेर्नुहोस् अनि हाम्रो अचार, यो अचार फेरि यस्तो स्पेसल हो कि यसमा हरियो खुर्सानी, नुन र लसुन मात्रै छ, अरू केही पनि छैन।
अचार।
अर्ग्यानिक अचार। 1 2 3 तिमीलाई, 1 2 3 मलाई। ल अब सुरु गरौँ आजको हाम्रो खाजा। यहीँ राखेर, यहीँ राख न यता छेउमा, मतलब भाग बाँडेको मात्रै के, तिन तिनवटा भनेर के।
धेरै छ त।
अनि कुखुरालाई खुवाउनु पऱ्यो। आहा, यति स्वाद आउँछ नि यो खुर्सानीसँग, झन् यस्तो रोटी चोपेर खाँदाखेरि झन् तातो रोटी होस्, केही गर्नु पर्दैन। यस्तो सर र डोप गर्ने हो अनि सट्टा। आहा, अनि त्यसमाथि यो लसुन
पिरो।
Wait and watch. अब हामीले खाजा पनि खाइयो, अब यो चाहिँ कुखुराको लागि खाजा है त। आऊ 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 आऊ। ल अब तपाईँले यहाँ लोकल कुखुराको लागि पोथी पनि चाहिए भने सम्पर्क गर्नुहोस्। बदिया भाले, बदिया भाले भनेको कस्तो हुन्छ अनि कस्तो छ स्वाद भनेर थाहा पाउनुको लागि पनि तपाईँले सम्पर्क गर्नुहोस्। अनि अब छोप्न सकिनँ, सानसानो चल्ला पोथीसहितको माउ। अनि त्यसपछि यहाँ हेर्नुहोस् वन कुखुराको क्रस, लोकल अन्डा पार्ने पोथी, अनि त्यसपछि हामीसँग चल्लाहरू पनि छन्। अनि हामीसँग मजाको बदिया भाले कहाँ छन् हेर्नुहोस् है। बदिया भाले मैले तपाईँलाई देखाएको थिएँ, देखाउनु त। यी यो ऊ त्यो एउटा तिनवटा बदिया भाले पनि छन्। अनि हामीसँग अन्डा पनि छ, अहिले त उपलब्ध पनि छ है।
अन्डाको लागि पनि तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ। सो सबै कुखुराले यस्तो हुन्छ यहाँ। ल यो पनि आइसकेको छ, प्योर लोकल सँगको वन कुखुराको क्रस भाले आइसकेको छ। मात्र यसको वेट भनेको बढीमा भए जिउँदोमा 1 केजी होला, नभए 900 ग्राम मात्रै छ। यत्रो छ, तर एकदमै तिखर र एकदमै बलियो पनि छ। यो खायो भने स्वादै छुट्टै आउँछ होला। सो तपाईँलाई यो पनि चाहियो भने सम्पर्क गर्नुहोला। अनि बाँकी आजको भिडियोबाट thank you so much, माया गर्नु र सपोर्ट गर्नु ल। खोइ त तपाईँले कुखुराको अर्डर गरेको थाहै भएन, मगाउनु होला भन्दै बाई बाई, नमस्ते।